सुखिन भवन्तु। यी 5 महिलाका कारण भएको थियो महाभारतको युद्ध। सिधा भन्दा महाभारत विश्वकै ठूलो महाकाव्य हो, महाग्रन्थ हो यो, जसको रचयिता कृष्ण द्वैपायन वेदव्यास मानिन्छ। महाभारत काव्य भन्दा पनि बढी हाम्रो जीवनसँग घुलमिल भएको छ, तसर्थ यसका विषयमा कौतूहल हुनु स्वाभाविक हो। खासमा भन्ने हो भने महाभारत युद्ध यसै कारणले भएको हो भने एउटै जवाफ अथवा एउटै किटान गर्न त गाह्रो छ, तर आम मान्यता के छ भने युद्ध महिला, जमिन र स्वाभिमानका लागि हुने गर्छ। संसारमा जति पनि ठूला ठूला युद्धहरू भएका छन् ती युद्धका पछाडि कि त महिलाको हात, कि त जमिनको हात, कि त स्वाभिमानको लागि, कि त महिलाका लागि, कि त धन सम्पत्ति जग्गा जमिनका लागि, कि त स्वाभिमानका लागि हुने गर्छ। अक्सर महाभारत पल्टाउँदा कतिपय ठाउँमा जमिनको भागबण्डाको कारण महाभारतको युद्ध भएको थियो जस्तो लाग्छ, तर यसका विषयमा केही आचार्य विद्वानहरूले जमिनको भागबण्डा त शान्तिपूर्वक पनि हुन सक्थ्यो, तर महिलाको जिद्दीका कारण कौरव र पाण्डवमा कटुता बढेको थियो र यो महाभारतको युद्ध भएको थियो, महाभारतको सङ्ग्राम भएको थियो भनेर भनेका छन्। महाभारतका विश्लेषक पण्डित, गुरु, पुरोहित, आचार्य विद्वानहरूका अनुसार महाभारत युद्ध जमिनको भागबण्डाको नाउँबाट सुरु भए पनि खास कारण चाहिँ स्त्री भएको भनेर भन्छन्। जुन कौरव र पाण्डव बीच कटुता उत्पन्न गराउने काममा महिलाको, स्त्रीको प्रमुख भूमिका छ भनेर भनिन्छ। को हुन् त ती महिला जसका कारण महाभारतको भयंकर युद्ध भयो र सम्पूर्ण भारतवर्षमै अपूरणीय क्षति हुन पुग्यो त? म बताउँछु ती 5 महिलाहरू, म व्याख्या गर्छु ती 5 स्त्रीहरूका बारेमा। नम्बर 1, सत्यवती। महाभारतको सुरुवात राजा शान्तनुको कथाबाट हुन्छ। भारतवंशी महाराज प्रतीपका पुत्र महाराज शन्तनुले गंगासँग विवाह गरेर एक पुत्र प्राप्त गरेका थिए, देवव्रत। गंगाले छोडेर गएपछि शान्तनुले बुढेसकालमा सत्यवतीसँग विवाह गरे, विवाह प्रस्ताव राखे। सत्यवतीले विवाह अघि नै शान्तनुसँग आफ्नो कोखबाट जन्मिएको सन्तान राज्यको उत्तराधिकारी हुनुपर्ने शर्त तेर्स्याए। देवव्रत गंगाबाट जन्मिएको सन्तान छँदै थिए। जब गंगाले छोडेर गएपछि बुढेसकालमा चाहिँ सहारा चाहिन्छ भनेर सत्यवतीसँग विवाह प्रस्ताव राख्दाखेरि नै मबाट जन्मिएको सन्तानले चाहिँ राज्यको राजकाज सम्हाल्न पाउनुपर्छ भनेर शर्त राखे। यो शर्तले शान्तनुलाई बहुत ठुलो बेचैनी बनायो, उदासीले छोप्यो र चुपचाप एक्लै उनी बस्न थाले। जब देवव्रत, गंगाकी पुत्र देवव्रतले यो कुरा थाहा पाए, भनेका उनका छोराले थाहा पाए, उनी तत्काल गएर सत्यवतीलाई वचन दिए कि म आजीवन ब्रह्मचर्यको पालना गर्नेछु र राजकाज पनि गर्ने छैन, मेरो पिताजीसँग तपाईँले विवाह गरी बक्सियोस् भनेर छोराले भनिदिए। तपाईँबाट जन्मेका सन्तान नै गद्दीका उत्तराधिकारी हुनेछन्, तपाईँले चिन्ता गर्नु पर्दैन भनेर उनले पिताको खुसीका लागि देवव्रतले सौतेनी आमासँग यस्तो बाचा गरे। यस्तो बाचा र प्रतिज्ञा गरेपछि देवव्रतलाई भीष्म भन्न थालियो। देवव्रत त्यो बाचा गरिसकेपछि, त्यो प्रतिज्ञा गरिसकेपछि भीष्म कहलिएका हुन्। एउटा कुरा तपाईँले यहाँ बुझ्नुभयो, कथा लामो छ। सारमा गएर के हो भने सत्यवती नै एउटा यस्तो कारण बनिन् भनेको त्यो भनिसकेपछि उनको विवाह भयो, शान्तनुसँग उनले विवाह गरे, हैन। कथा लामो छ। अब पछि गएर एउटा यस्तो कारण बनिन्, सत्यवती नै एउटा यस्तो कारण बनिन् जसको कारणले हस्तिनापुरबाट कुरुवंश नष्ट हुन पुग्यो। सत्यवतीको विवाह शान्तनुसँग गर्नका लागि भीष्म अर्थात् देवव्रतले प्रतिज्ञा नगरेको भए वेद व्यासका पुत्र धृतराष्ट्र तथा पाण्डु हस्तिनापुरको शासक हुने थिएनन्, वा भनौं उनीहरूको जन्म नै हुने थिएन। त्यस्तो अवस्थामा इतिहास नै अर्को हुन सक्थ्यो, महाभारतको युद्ध हुने कुनै कारणै बन्दैन थियो। धृतराष्ट्र तथा पाण्डुका आमाहरू अम्बिका र अम्बालिका काशीराजका छोरी थिए। धृतराष्ट्र पत्नी गान्धारी, जुन नरेश सुबलकी छोरी गान्धारी तथा पाण्डु पत्नी राजा कुन्ती भोजकी धर्मपुत्री पृथा वा कुन्तीको जन्म सङ्घर्षै सङ्घर्षले भरिएको देखिन्छ महाभारत पल्टाउँदाखेरि। खास कुरा के भने अम्बिका तथा अम्बालिकाका पति विचित्र वीर्यकी माता सत्यवतीले आफू छौन्जेल राजपाट एवं महलको आन्तरिक क्रियाकलापमा ठूलो दखल राख्थिन्। उनैले सम्पूर्ण फैसला लिन्थिन् भने भीष्मको काम अर्को आदेश अथवा उनको आदेशलाई मात्रै तामेल गर्नु पर्थ्यो। भीष्मको काम भनेको जे आफ्नो सौतेनी आमाबाट आदेश हुन्थ्यो त्यसको म बताउँदैछु यो महत्त्वपूर्ण कुरा, जे आदेश हुन्थ्यो त्यसको तामेल मात्रै गर्थे भीष्मले, देवव्रतले। मर्ने बेलामा राजा शन्तनुले इच्छा मृत्युको वरदान प्राप्त भीष्मलाई हस्तिनापुर राज सिंहासनमा बस्ने प्रति वफादार रही सेवा गर्ने आदेश दिएका थिए। त्यो आदेश थियो, तर कुरो के थियो भने पछि सत्यवतीको मृत्यु पश्चात शक्ति केन्द्र त बदलियो, तर हस्तिनापुरको सौभाग्य भने फेर्न सकेन। अन्तत महाभारतको युद्ध हुन पुग्यो भनेर भनिएको छ सत्यवतीको कारणले। अब नम्बर 2, कुन्ती। कुन्तीको विवाह पाण्डुसँग भएको थियो, जो त्यस बखत हस्तिनापुरका राजा थिए पाण्डु। उनी आफ्ना दाजु अन्धा भएका कारण राजा हुन पाएका थिए। फेरि महाभारतमा भनिएअनुसार ऋषिको श्रापका कारण पाण्डु सन्तान जन्माउन असमर्थ थिए। उनका दुई श्रीमती कुन्ती र म्रादी दुवै निसन्तान थिए। दुईटा श्रीमती थिए, तर ऋषिको श्राप परेका कारण उनलाई निसन्तान हुने श्राप मिलेको थियो। तर विडम्बना श्रीमतीहरूसँग यौन सम्पर्क राख्न खोजेमा पाण्डुको मृत्यु हुन्थ्यो। यस्तो श्राप पाएका थिए कि उनी निसन्तान हुन् भन्नका लागि श्रीमतीहरूसँग उनले सहवास गर्न पर्यो भने अथवा सहवास गर्यो भने उनको मृत्यु हुन्थ्यो। यस कारणले यो कुराबाट दिगदारिएका पाण्डु दुवै श्रीमतीलाई लिएर वनवास गए। सिंहासन राजकाज त्यागिदिए र उनी दुई श्रीमतीलाई लिएर वनवासतिर लागे र सिंहासन चाहिँ धृतराष्ट्रलाई राख्यो। सिंहासनमा धृतराष्ट्र बसे। अब फेरि उता कुन्तीले विवाह अघि नै दुर्वासा ऋषिको वरदानका कारण सूर्यदेवबाट एउटा पुत्र भने जन्माइसकेकी थिइन्। पाण्डुबाट निसन्तान भए पनि सूर्यबाट पुत्रको जन्म भएको थियो र लोकलाजका कारण कुन्तीले आफ्नो पुत्रलाई नदीमा बगाइदिएकी थिइन्। उनी कस्ती थिइन् भने मन्त्र शक्तिबाट आफूले चाहेको देवतालाई बोलाएर उसबाट सन्तान जन्माउन सक्ने हैसियत कुन्तीमा थियो। जुन देवतालाई चाह्यो त्यो देवतालाई अथवा त्यो देवताबाट देवतालाई बोलाएर उक्त देवताबाट सन्तान जन्माउन सक्ने उनलाई वर मिलेको थियो। यस्तो वरदान पाएको कुरा सुनेपछि कुन्तीले पाण्डुकै सहमतिमा धर्मराजबाट पछि युधिष्ठिर, वायुबाट भीमसेन तथा इन्द्रबाट अर्जुनलाई जन्म दिएकी थिइन्। पाण्डुबाट जन्मिएका होइनन् यी सर, किनभने उनले निसन्तानको श्राप पाएका थिए। उनले सम्भोग गर्नासाथ उनी मृत्युवरण गर्नुपर्ने अवस्था थियो। त्यो कारणले गर्दा कुन्तीले त्यसरी देवताहरूलाई बोलाएर उनले सन्तान जन्माएकी थिइन्। आफ्नो श्रीमान पाण्डुबाटै, पाण्डुसँगै सल्लाह गरेर अनुमति लिएर कुन्तीले यसरी सन्तान जन्माएपछि अब उनको त एउटा सौता पनि थियो, पाण्डुको अर्की श्रीमती पनि थिइन् माद्री, हैन। यो कुरा अथवा सन्तान जन्माएपछि यो सूत्र आफ्नी सौता माद्रीलाई पनि उनले रहस्य सूत्र सिकाइन् र सोही रहस्यबाट, सोही तरिकाबाट माद्रीले पनि अश्विनी कुमारलाई बोलाएर नकुल र सहदेव नामक दुई पुत्र जन्माइन्। यसरी पाण्डुका 5 सन्तान भए। यो पाण्डुबाट जन्मिएका 5 सन्तान होइनन्, यसरी पाण्डुका 5 सन्तान भएका हुन्। पाण्डु र माद्रीको मृत्यु भएपछि महत्त्वाकांक्षी कुन्ती आफ्ना 5 जना छोराहरूलाई लिएर, आफ्नो श्रीमान र सौता मरेपछि 5 भाइ छोरालाई लिएर उनी कुन्ती कहाँ गई? हस्तिनापुर फर्किन्। त्यति बेला हस्तिनापुरमा रहेका सम्पूर्ण ऋषिमुनिहरूको कुन्तीका श्रीमान पाण्डुसँग राम्रो सम्बन्ध भएका कारणले मित्रको सन्तानलाई सहयोग गरेर हस्तिनापुरमा स्थापित गराउन उनले मद्दत गरेका थिए, किनभने पाण्डुका त्यहाँ ऋषिहरूसँग राम्रो सम्बन्ध थियो। कुन्तीको कुरामा विश्वास गरेर सबैले कुन्तीका पुत्र 5 पाण्डवलाई पाण्डु पुत्र माने र उनीहरूको स्वागत गरे। जसरी जन्मिए पनि यी पाण्डुका छोराहरू हुन्, पाण्डुका सन्तान हुन् भनेर त्यहाँका ऋषिमुनिहरूले पनि 5 पाण्डवहरूलाई पुत्रका रूपमा, पाण्डु पुत्रका रूपमा स्वीकारे। हस्तिनापुरमा कुन्तीको भेट अब गान्धारीसँग भयो। गान्धारीको धृतराष्ट्रका पत्नी। गान्धारीका यता 100 भाइ छोरा थिए कौरवहरू। उनी आफ्ना सन्तानलाई हस्तिनापुरको राजा बनाउन चाहन्थिन्। फेरि गान्धारीले भने कुन्तीको चाहना पनि आफ्ना 5 भाइ पाण्डवहरू राजा हुन् भन्ने उनको पनि चाहना थियो। त्यसै कारणले उनी वनवासबाट, जंगलबाट फर्केर हस्तिनापुर गएकी थिइन्। अब यी दुई बीच अप्रत्यक्ष रूपमा आफ्ना छोराहरूलाई राज्यको उत्तराधिकारी बनाउने विषयमा द्वन्द्व सुरु भयो, शीत युद्ध सुरु भयो।
जसको कारण महाभारतको भयंकर युद्ध भयो भनेर शास्त्रमा व्याख्या गरेको छ अथवा विश्लेषकहरूले बताउने गर्छन्। कृष्ण शान्तिदूत भएर हस्तिनापुर आएर फर्कँदा कुन्तीले कृष्ण मार्फत आफ्ना 5 जना छोराहरूलाई सन्देश के पठाएकी थिइन् भने, छोरा हो, जुन दिनका लागि क्षेत्राणीहरू, क्षेत्री पत्नीहरू, क्षेत्री पत्नी क्षेत्राणीहरू कष्ट सहेर पुत्र जन्माउँछन् त्यो दिन आइपुगेको छ, युद्ध जसरी पनि हुनैपर्छ र तिमीहरूले जित्नै पर्छ भनेर कुन्तीले भनेकी थिइन्। यसबाटै प्रश्न हुन्छ कि कुन्ती कति महत्त्वाकांक्षी थिइन् र उनको कारणले महाभारतको युद्ध भएको थियो भन्ने कुरा यही कुराबाट पनि प्रश्न हुन्छ। यसरी कुन्तीको कारणले पनि महाभारतको युद्ध भएको हो भनेर विद्वानहरू, धर्मगुरुहरू व्याख्या गर्ने गर्छन्। नम्बर 3, गान्धारी। धृतराष्ट्र आँखाबाट मात्र नभएर मनैबाट पनि अन्धाको जस्तो व्यवहार गर्थे। यसकारण गान्धारी तथा उनका दाई शकुनी, जो बहिनीको विवाहपछि गान्धार राज्य छोरालाई सुम्पेर हस्तिनापुरमै बस्न थालेका थिए, भनेपछि शकुनीको हस्तिनापुरमा पनि ठुलो गोटी चल्थ्यो। धृतराष्ट्रको आफ्नो छोरा दुर्योधनप्रति अति नै प्रेम थियो। फेरि धृतराष्ट्रको आफ्नो छोरा, सय भाइ छोरामध्ये दुर्योधनप्रति अति नै अति नै अति नै प्रेम थियो। उनी दुर्योधनको कुनै पनि कुरा काट्न सक्दैनथे। गान्धारीको मनमा राजपाट कुन्तीका छोराहरूको हातमा जाने हो कि भन्ने चिन्ता थियो, हैन। उता शकुनीले भानिज दुर्योधनको मनमा सानैदेखि पाण्डवहरूप्रति घृणा भाव जगाइदिएका थिए। फेरि हैन, नाताले त अब दुई भाइका छोरा भए, तर पनि उनीहरूले के गरे, शकुनी, मामा शकुनीले पाण्डवहरूप्रति एकदमै नकारात्मक घृणा भाव जगाइदिएका थिए। गान्धारी तथा धृतराष्ट्रले पाण्डवहरूलाई 5 गाउँ दिएर भए पनि युद्ध टार्न सक्थे। कथा लामो छ, मैले यहाँ सारमा आइपुगेँ, हैन। यदि चाहेको भए उनीहरूले गान्धारी तथा धृतराष्ट्रले पाण्डवहरूलाई 5वटा गाउँ दिएर भए पनि युद्ध टार्न सक्थे, तर उनीहरूले कहिल्यै पनि उक्त कुरा स्वीकार गर्न सकेनन् र त्यसको परिणाम महाभारतको ठुलो महासंग्राम भयो भनेर भन्ने गरिन्छ। त्यसकारणले गान्धारीको कारणले पनि महाभारतको युद्ध भएको। नम्बर अर्को, द्रौपदी। पाण्डवकी श्रीमती तथा पाञ्चाल नरेश द्रुपदकी पुत्री द्रौपदीलाई महाभारत युद्ध हुनु पछाडिको सबैभन्दा ठुलो कारण मानिन्छ। उनको जन्म पनि हस्तिनापुरका गुरु द्रोणाचार्यसँग बदला लिनका लागि द्रुपदले गराएको यज्ञबाट दाजु धृष्टधुम्रसँगै भएको थियो। महाभारतको कथा अनुसार दुर्योधन इन्द्रप्रस्थमा भएको बेला द्रौपदीले गरेको खिस्सीको बदला लिनका लागि गरेको खेलले नै पछि ठुलो युद्धको कारण बनेको थियो। इन्द्रप्रस्थमा दुर्योधन भएको बेलामा त्यहाँ द्रौपदीले अपमान गरेकी थिइन् दुर्योधनलाई। अब किन कसरी अपमान भएको थियो त्यो बताउँछु म। इन्द्रप्रस्थमा दैत्यराज मयले बनाइदिएको भव्य दरबार थियो। उक्त दरबारमा जमिनमा पानीको तथा पानीमा जमिनको भ्रान्ति हुन्थ्यो कि जमिन भनेर टेको त्यहाँ पानी हुन्थ्यो, पानी भनेर सतर्क भयो त्यहाँ जमिन हुन्थ्यो कि त्यस्तो भ्रान्ति सृजना गरेर मयले बनाइदिएको ठुलो भव्य दरबार थियो। त्यो भ्रान्ति पैदा हुन्थ्यो, ओहो पानी रहेछ भनेर कपडा सिमोलेर हिँड्यो त्यहाँ त जमिन हुन्थ्यो, हैन, जमिन रहेछ भनेर खुइखुइ हिँड्यो पानीमा चोप्ल्याङ्ग डुबिन्थ्यो। त्यस्तो भ्रान्ति पैदा हुने दरबार थियो। त्यस्तो स्थलमा हिँड्दाखेरि, त्यस्तो ठाउँमा हिँड्दा दुर्योधन पनि भ्रमित बनेका थिए। उनले पानी भनेर होसपूर्वक लुगा स्याहारेर टेकेको ठाउँ जमिन हुन्थ्यो भने जमिन भन्ठानेर टेकेको ठाउँमा पानी हुन्थ्यो। यो कुरा कसले देखाएको थियो त्यति बेला? द्रौपदीले देखेकी थिइन्। र द्रौपदीले त के भनिन् भने त्यो देखिसकेपछि अन्धाको छोरो अन्धो नै हुन्छ भनेर जोडले हाँसिदिएकी थिइन् द्रौपदीले त्यस बेला, जसले गर्दा दुर्योधनको अभिमानमा ठुलो र गहिरो चोट पुगेको थियो त्यति बेला। अन्धाको छोरो अन्धै हुन्छ भनेको हो रहेछ भनेर मजाकले अट्टास हाँसिदिन्, जोडले हाँसिदिन् द्रौपदी। त्यो कारणले उसलाई ठुलो, दुर्योधनलाई ठुलो चोट परेको थियो र दुर्योधनले यो आफूमाथि भएको अपमानको बदला जसरी भए पनि लिने उपाय खोजेर बसेका थिए त्यति बेलादेखि नै। म यसको बदला कुनै न कुनै दिन जसरी पनि लिन्छु लिन्छु भनेर उनले साँचेर बसेका थिए। अब मामा शकुनीले दुर्योधनलाई यो बदला लिन ठुलो सहयोग गरेका थिए। मामा भान्जाको त्यहाँ ठुलो खेल देखिन्छ। प्लान गरे अनुसार पाण्डवहरूलाई जुवा खेल्न हस्तिनापुर बोलाइयो र जुवामा उनीहरूको सबै राज्य जित्यो, सबै चिज जित्यो।
जितेपछि द्रौपदीलाई समेत जितियो र जितेर सभामा ल्याइयो र दासी भन्दै नाङ्गो बनाउने प्रयास गरियो। नङ्ग्याउनका लागि सभामा बोलाएर नङ्ग्याउने प्रयास गरियो। यसको परिणामस्वरूप कौरव र पाण्डवका बीच कहिल्यै मेटिन नसक्ने वैमनस्यता एवं शत्रुताले प्रवेश पायो। यो महाभारत युद्ध हुनुको सबैभन्दा ठूलो कारण पर्यो। द्रौपदीले दुशासनको रगतले ननुहाएसम्म आफ्नो कपालको चुल्ठो नमाट्ने भनेर प्रतिज्ञा गरेकी थिइन् त्यति बेलासम्म। र पाण्डवहरूले 12 वर्ष वनवास र 1 वर्षको गुप्तवासको शर्त पूरा गरेपछि दुर्योधनसँग आफ्नो राज्य फिर्ता मागेका थिए। राज्य त आफ्नो थियो, कसरी आफ्नो थियो भन्दा बाउले राज्य छोडेर वनवास गएका थिए, हैन, दाइलाई छोडिदिएर गएका थिए। अब मेरो बाबुले छोडेर गएको राज्य त हामीलाई चाहियो भनेर उनीहरूले स्वाभाविक रूपमा मागे, जमिन मागे। तर दुर्योधनले सियोको टुप्पो बराबरको जमिन पनि पाण्डवलाई नदिने बताए। अब युद्ध हुने नै भयो। यसअघि भगवान श्री कृष्ण शान्तिदूत बनेर हस्तिनापुर जाने क्रममा युधिष्ठिरले कौरवहरूसँग मिल्दा शान्ति हुन्छ, मारकाट हुँदैन भनी सकेसम्म सन्धि गर्नुपर्ने कुरा गरेका थिए। किन मारकाट किन गर्नु, बरु सन्धि गरौँ भनेर त्यहाँ भनिएको थियो त्यतिखेर। तर त्यति बेला द्रौपदीले रिसाउँदै यी लाची पाण्डवहरू लड्न चाहँदैनन् भने घरमै बस, म आफ्ना दाजुभाइ, बुढा बाबु र बालक छोरालाई लिएर मैदानमा जान्छु भनिदिएकी थिए। यसबाट पनि जसरी पनि युद्ध गर्नै पर्ने द्रौपदीको मनोभाव यहाँनिर आएर छर्लङ्गै हुन्छ। पाण्डवहरू लड्न चाहँदैनन् भने म मेरा बुढा बा र अबोध बच्चा छोरालाई लिएर लड्न मैदानमा जान्छु, तिमीहरू घरमै बस भनेर भनिदिएकी थिइन्। त्यो कारणले पनि एउटा ठुलो लडाइँको वातावरण क्रिएट भएको थियो। नम्बर 5, सुभद्रा। सुभद्रा कृष्ण तथा बलरामकी बहिनी थिए, जसको विवाह कृष्णले निकै युक्ति लगाएर अर्जुनसँग, 5 पाण्डव मध्ये एक अर्जुनसँग गराइदिएका थिए। आफ्नी बहिनी सुभद्राको विवाह अर्जुनसँग गराइदिएकी थिए। उता बलरामले भने, दाजु बलरामले भने दुर्योधनलाई आफ्नी बहिनी सुभद्रासँग विवाह गराइदिने वचन दिएका थिए अगाडिबाट। यसका कारण पनि पाण्डु पुत्र अर्जुन र धृतराष्ट्र पुत्र दुर्योधनका बीच एक प्रकारको वैमनस्यता खडा भएको पाइन्छ। युद्धको अर्को कारण यो पनि भयो र महाभारतको ठुलो युद्ध भयो भन्ने आधार हो। अझै जानकार र बुद्धिजीवी पण्डित आचार्य गुरुहरू के भन्छन् भने महाभारतको युद्धको प्रमुख कारण कुन्ती र गान्धारी थिए, जुन आगोमा घिउ थप्ने काम द्रौपदीले गरे। भन्ने हो भने त कौरव न त वास्तविक कौरव थिए, न त पाण्डव वास्तविक पाण्डव थिए। कौरव वेदव्यासका नाति थिए भने पाण्डवहरू पनि देवताहरूका पुत्र थिए। कुन्तीले देवताहरूलाई बोलाएर पाण्डुको अनुमतिमा छोरा जन्माएकी थिइन्, हैन। देवताहरू आफ्ना छोरालाई राज्यको उत्तराधिकारी बनाउनका लागि अप्रत्यक्ष रूपमा युद्धमा सामेल भए, तर वेदव्यास भने कहिल्यै पनि पक्षपाती रहेनन्, उनी निष्प्रिय अथवा निष्पृह बनेर रहे भनेर भनिन्छ। यसरी यी 5 स्त्रीका कारणले, यी 5 महिलाका कारणले महाभारतको युद्ध भएको थियो भनेर भन्न सकिन्छ। महाभारत कथामा आधारित रहेर मैले यो प्रसङ्ग तपाईलाई सेयर गरेको छु। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। सुखी भवन्तु।